R square यो हुने भयो। एयरमा हुने फोर्स र मिडियममा हुने फोर्सलाई, एयरमा हुने फोर्सलाई इक्वेसन 1 राख्थ्यौँ। अनि अब जहाँसुकै मिडियम भन्यो भने त तिमीहरूले के गर्ने भन्दा मिडियमको केसमा epsilon naught into epsilon R गर्ने मिडियममा है। अब रेसियो के आउँछ? Force in air upon force in medium ratio equals to relative permittivity epsilon R, or यसलाई हामी के पनि भन्छौँ? Dielectric constant K, epsilon R or K, epsilon R or K, के भनेको डाइलेक्ट्रिक कन्स्टेन्ट हो। अब यसरी बुझ्ने कि फोर्स इन एयर र फोर्स इन मिडियमको रेसियो यही पनि कहिले काहीँ सोधिन्छ। यस्तो यस्तो भनिदिन्छ क्या भाइ बहिनीहरू, कुनै दुईटा चार्जहरू एयरमा राख्दा हुने फोर्स र अनि के डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियममा राख्दा हुने फोर्सको रेसियो के हुन्छ भनेर सोध्छ। अनि 1 is to K, K is to 1 option राखिदिन्छ। एन्सर के दिने त? K is to 1, force in air upon force in medium equals to K is to 1 गरेर जान्नु पर्यो। Force in air upon force in medium equals to K is to 1, K is to 1। यति गर्न त सकिहाल्यो नि, force in air upon force in medium. अब त्यसपछि यति कुरा आइसकेपछि force in air upon force in medium. अब यहाँ यसरी दिन्छ भाइ पनि, force in medium equals to force in air by K पाइयो क्या। Force is inversely proportional to dielectric constant भन्न पाइयो। डाइलेक्ट्रिक कन्स्टेन्ट बढी हुने मिडियममा फोर्स के हुन्छ? कम। त डाइलेक्ट्रिक कन्स्टेन्ट कम हुने मिडियममा फोर्स के हुन्छ? बढी। फेरि यो डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु जान्नु पर्यो तिमीहरूले। डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु के जान्नु पर्यो भन्दा तिमीहरूले के इक्वल्स टु यस्तो हुन्छ भाइ पनि, K equals to infinite large for
Conductor,
conductor. Conductor केसमा डाइलेक्ट्रिक कन्स्टेन्ट इन्फाइनाइट लार्ज, कन्डक्टरमा इन्फाइनाइट लार्ज, अनि for K greater than 1 for
insulator,
insulator, greater than 1 for insulator, अनि K equals to 1.0006 for
air,
air, अनि K equals to 1 for vacuum. अब एयर र भ्याक्युमलाई अब कहिलेकाहीँ एयर र भ्याक्युमै डिस्टिङ्ग्विस गरायो भने त यसरी बुझ्ने, नत्र अलमोस्ट 1 लिँदा भयो। किन कसरी किन सोधिदिन्छ भन्दा यस्तो भन्छ क्या क्वेसन, के भनिदिन्छ? If air in space between air in space between any two charges, air in space between any two charges is completely exhausted, completely exhausted. If air in space between any two charges is completely exhausted, then force between them,
it increases,
option A, increases slightly. Option B,
If air in space
decreases slightly.
between any.
Option C, unchanged. Option D, 0. क्या होला?
Increases slightly,
कुनै दुईटा चार्जहरू बीच लाग्ने फोर्स के होला?
Increases slightly.
Increases slightly.
Increases slightly. यस, यस्तो हुन्छ। अब यहाँ त पहिला एयर थियो हेर, Q1 Q2 चार्जहरू बिचको स्पेस पहिला एयरले अकुपाई गरेको थियो। एयरले अकुपाई गरेको थियो भने एयरलाई कम्प्लिटली एक्जस्ट गर्यो। एयरलाई कम्प्लिटली फोर्स is inversely के त छँदैछ। एयर हुँदा डाइलेक्ट्रिक कन्स्टेन्ट कति थियो पहिला? 1.006। भनेपछि अब एयरलाई कम्प्लिटली एक्जस्ट गरेर बनायो नि, के स्लाइटली घटायो, के स्लाइटली घट्नाले फोर्स के हुन्छ? स्लाइटली घट्छ कि बढ्छ?
अच्छा,
बढ्छ।
फोर्स स्लाइटली बढ्ने भयो नि त। के स्लाइटली घट्नाले फोर्स स्लाइटली बढ्छ भनेपछि इन्क्रिजेस लाइक भन्नु पर्यो। तर air is replace by any other medium भन्यो भने के गर्छौ? इफ यस्तो भनिदिन्छ कहिले
Decreases.
Force decreases.
अब air is if air is replaced by other medium, replaced by other medium, एयरलाई अरू मिडियमले रिप्लेस गर्यो भने त फोर्स के हुन्छ? डिक्रिज हुन्छ। फोर्स डिक्रिजेस किन थाहा भयो? अब Air र भ्याक्युममा पो एयरको अरू मिडियम भनेपछि त 1 भन्दा बढी भइहाल्यो।
Yes, sir.
अझ कन्डक्टर राख्यो भने त कुनै दुईटा चार्जहरू छ, चार्जको फोर्स पहिला एफ थियो एयरमा हुँदा, अनि यिनीहरूको बिचमा कम्प्लिटली कुनै कन्डक्टर राख्यो भने के हुन्छ? कन्डक्टर राख्थ्यो भने त्यो conductor infinity, कन्डक्टरको डाइलेक्ट्रिक कन्सटेन्ट कति?
Rho
इन्फिनिटी, अनि समथिङ बाई इन्फिनिटी जिरो फोर्स घट्ने मात्र हो र जिरो। कन्डक्टर भनिदियो भने त जिरै भनिदियो है। कन्डक्टर भनिदियो भने के गर्ने? कन्डक्टरमा के गर्ने? जिरै भनिदिने, कन्डक्टरमा जिरो। सक्छौ?
सर अलि स्लाइड तल गरिदिनु न।
यसमा के ल
अझै गरिदिनु न।
कहाँ
भइसक्यो।
कन्डक्टरै भन्यो भने चाहिँ के रह्यो? कन्डक्टर भन्यो भने त जिरो भन्नु सक्नु पर्यो है। सकिन्छ नि यो?
सकिन्छ।
सकिन्छ? ल अब त्यसपछि ए लास्टमा हेरौँला नि।
सर, स्लाइड हल्का माथि गरिदिनु।
सर, एकैचोटि लास्टमा देखाइदिनु के बिचमा।
भयो सर।
अब यस्तो भइदियो र फोर्स दुईटाको के हुन्छ भन्दा फोर्स चाहिँ घट्ने भयो भन्ने बुझ है। फोर्स यसरी घट्छ, डिक्रिजेस, फोर्स डिक्रिजेस भन्न सक्नु पर्यो। अब यहाँ केही क्वेसनहरू पनि डिल गर्न सिक। यसमा कुनै दुईटा चार्ज छ भाइ भने एउटा 5 माइक्रोको चार्ज छ अर्को, ल यहाँ 5 माइक्रोकुलम चार्ज छ प्लेस, अनि what is the ratio, यिनीहरू बिचको सेपरेसन are छ। अब यही भनिदिन्छ कि what is the ratio of force between them गर्दा what is the ratio of force between them, यी दुईटा बिचको फोर्सको रेसियो कति होला?
1
1:1.
1
1:5, 5:1, 1:1। ल नोन के होला भन्न सक्छौ?
1 is to 1.
1:1.
1:1। यस, किन भन्दा 1ले
1:1.
30.
5लाई ल मान F1 force लगायो, 5ले 1लाई F2 force लगायो भने F1 equals to कुनै कन्सटेन्ट पनि के लेखिदिएँ, अनि product of charge 1 into 5 by R square भयो। अनि F2 पनि कन्सटेन्ट के छ? Product charge 1 into 5 by R square हुँदा F1 जति छ F2 पनि त्यति नै छ भने त के आउँछ? चार्जहरू इक्वल होस् कि नहोस् के भाइ बहिनीहरू, चार्जहरू इक्वल भए पनि नभए पनि एउटाले अर्कोमा लगाउने फोर्स जहिले के हुन्छ? एउटाले अर्कोमा लगाउने फोर्स के हुन्छ? इक्वल एन्ड अपोजिट हुन्छ। चार्जहरू इक्वल भए पनि, चार्जहरू इक्वल भए पनि नभए पनि एउटा चार्जले अर्को चार्जमा लगाउने फोर्स के हुन्छ? Always equal and opposite. त्यही भएर Coulomb's law also obey the,
Newton's third law.
Coulomb's law के पनि अबे गर्छ भन्न पाइन्छ? Coulomb's law also obey the Newton's, also obey the Newton's third law, Newton's third law. Coulomb's law also obey the Newton's third law भन्न जान्नु पर्यो। Also obey the Newton's, Coulomb's law also obey the Newton's third law. कुरो बुझ्यौ? त्यही भएर चार्ज इक्वल होस् कि नहोस् एउटाले अर्कोमा लगाउने फोर्स के हुन्छ? इक्वल एन्ड अपोजिट हुन्छ भन्ने जान्न है। सक्छौ यसलाई? सकिन्छ होइन?
सकिन्छ।
सर, त्यसको सेपरेसन जति भए पनि त्यसले फरक पर्दैन, दुइटैको फोर्स चाहिँ इक्वल हुन्छ, एकअर्कामा लाग्ने फोर्स।
जस्तै
एउटाले अर्कोमा जस्तै यस्तो हुन्छ क्या। ल सुन, मैले भनेको यो 1 माइक्रोकोलम छ, अर्को 5 माइक्रोकोलम। 1ले 5लाई 30 न्युटन फोर्स लगायो भने 5ले 1लाई पनि 30 न्युटन। अनि 5 छ, अर्को 5 छ, 5ले 5लाई कति फोर्स लगाउँछ? सेपरेसन त त्यति नै। कति फोर्स? 5ले 5लाई प्रोडक्ट बढ्यो नि त, अब त धेरै 50 न्युटन फोर्स लगायो भने यो 5ले यो 5लाई पनि
Newton.
50 newton भनेको इक्वल एन्ड अपोजिट हुन्छ भनेको क्या यसरी है। एउटा चार्जले अर्को चार्जमा लगाउने फोर्स जहिले पनि के हुन्छ? एउटा चार्जले अर्को चार्जमा लगाउने फोर्स अलवेज के हुन्छ? अलवेज इक्वल एन्ड अपोजिट हुन्छ भन्ने जान्नु पर्यो।
Opposite.
Always equal and opposite. Clear भयो? ल
Yes, sir.
Yes sir.
अब त्यसमा यस्तो दिन्छ, कुनै एउटा क्यू चार्ज छ क्वेसन है त, यो कुनै क्यू चार्ज छ, क्यू भनेको 120 माइक्रोकुलम छ। यसलाई तिमीले यसमा it is broken down, it is broken down into two smaller fragment, into two smaller parts. That is एउटा क्यू बनायो भने अर्को क्यू माइनस क्यू, दुईटा स्मलर पार्टमा ब्रेक गर्यो, एउटा स्मल क्यू छ अर्को क्यू माइनस क्यूमा है। Broken down into two small parts Q and Q minus Q and placed and then placed at a certain distance apart, placed at a certain distance apart. अब यसमा what is Q? What is Q? So that force between them is maximum. So that force between them is maximum. So that force between them is maximum. त्यो दुईटा बिचको फोर्स म्याक्सिमम हुनलाई स्मल क्यू को भ्यालु कति हुनुपर्छ भनेको छ।
60 micro.
Option 50 microcoulomb, 60 microcoulomb, 70 microcoulomb, 20 microcoulomb के होला भन्न
50.
60 microcoulomb.
सक्छौ?
Q by 2.
B 60 microvolt.
Very हो, यस, यस्तो हुन्छ क्या र यो क्यू चार्ज छ, क्यूलाई हामी दुईटा पार्ट बनायौँ, एउटा स्मल क्यूमा टुक्रायो अर्को क्यू माइनस क्यू। अब यसलाई हामी जस्ता पनि ल 120 माइक्रोकुलम यो छ भने यसलाई हामी के के बनाउन सक्यो त? केही दुई तिनवटा पेयर बनाएर चेक गरौँ न त। एउटा 50 माइक्रोकुलम भएछ भने अर्को कति 70 भएछ। ल एउटा 60 माइक्रोकुलम भयो भने अर्को पनि कति 60। ल मान एउटा 20 माइक्रोकुलम भयो भने अर्को कति 100। यसलाई दुई तिनवटा पेयर बनाए है। अनि सबैलाई राखिएको डिस्टेन्स एउटै हो भाइ बहिनीहरू, सबैलाई राखिएको डिस्टेन्स चाहिँ के हो? सबैलाई एउटै डिस्टेन्समा राखिएको बुझ, एउटै डिस्टेन्समा छ नि दुईटा बिचको पेयरको डिस्टेन्स, यो दुईटा पेयर अथवा दुईटा पेयर बिचको डिस्टेन्स एउटै छ। अनि फोर्स त directly proportional to product of charge, inverse square distance, distance एउटै राखियो। फेरि कुनै पेयरलाई टाढा कुनैलाई नजिक राख्ने भन्ने होइन क्या। ल दुई तिनवटा यस्ता पेयर बनाएर यसलाई पहिला यसको फोर्स चेक गर्ने, अर्का पेयरको फोर्स चेक गर्ने, अर्का पेयरको फोर्स। यसलाई गर्दा यसको कति आउँछ प्रोडक्ट? 3500 आउँछ होइन। यसको प्रोडक्ट कति? 3600। यसको कति? 2000। अब जुनको प्रोडक्ट धेरै त्यसकै बढी आउने होइन र? किन force directly proportional product of charge भनेपछि सबसे हेर 3600 भनेको यो भ्यालु अब कुनै प्रोडक्टमा पनि आउँदैन क्या यति भ्यालु। भनेपछि ठ्याक्कै हाफ हाफ बनाउँदा क्यू बाई टू अनि Q minus Q by two, Q by two, यी दुईटा पार्ट्सहरूलाई ठ्याक्कै हाफ हाफ पार्टहरूले टुक्रायो भने हाफ हाफ पार्ट हुने गरी टुक्रायो भने force between them will be maximum. ठ्याक्क हाफ हाफ पार्ट हुने गरी टुक्र्याउन सक्यो भने तिनीहरू बिच एक्ज्याक्ट हुने फोर्स चाहिँ के हो त? म्याक्सिमम। कुरो बुझौ। फर म्याक्सिमम फोर्स यिनीहरू बिचको प्रोडक्ट के हुनु पर्यो भनेपछि ठ्याक्क हाफ हाफ हुनु पर्यो। क्लियर? सकिन्छ नि? सकिन्छ भाइ बहिनीहरू?
Yes sir.
ल, अब यो गरिसकेपछि यस्तो भइदियो, यो त डिल गर्न सकिहाल्यौ। अनि यहाँ फोर्स त दुईटाको प्रोडक्ट बिचको फोर्स म्याक्सिमम हुन हाफ हाफ हुनु पर्यो भनेको छ। अनि अरू यस्तै क्वेसनहरू डिल गर्दाखेरि अब तिमीहरूले यस्तै कोलम्स लमा यस्तै टाइपको ध्यान राख्नु पर्यो। यो कुनै इक्विल्याटरल ट्रायङ्गल छ हेर, equilateral triangle of side L, अनि तिनटै भर्टेक्समा इक्वल क्यू क्यू चार्ज छ। ल, क्यू चार्ज छ, force on the charge, force on the charge of any one vertex, charge of any one vertex due to the charges of rest two vertices. त्यो होला। What कुनै एउटा भर्टेक्समा भएको चार्जमा बाँकी दुईटा भर्टेक्सका चार्जको फोर्स निकाल्नु पर्यो, कति आउँछ भनेर। कति आउँछ होला?
Root 3 Q square upon R square.
Force on the charge of any one vertex due to the charge of rest two vertices, rest two vertices. कुनै एउटा भर्टेक्समा भएको चार्जमा बाँकी दुईटा भर्टेक्सको चार्जको फोर्स कति आउँछ भन्यो भने कति आउला भन्ने कुरा भयो। ल, कति आउला त हेर त। ल, कुनै एउटामा जुनमा ल्याउ न, ल यसमा लिन्छौ भने यसको यसमा फोर्स अनि यसको पनि यसमा फोर्स रिजल्टेन्ट हेर्नु पर्यो क्या।
3
यो क्यूले यो क्यूलाई के गर्छ? एट्र्याक्ट गर्छ कि रिपेल गर्छ?
Repel.
Repel.
Repel गर्छ। यता सिधा बाङ्गो टिङ्गो रिपेल गर्छ कि सिधा रिपेल गर्छ? सिधालाई एफ फोर्स।
सिधा।
अनि यो क्यूले पनि त यो क्यूलाई यता पाक पाक भन्छ नि होइन, एफ फोर्स। दुईटीको डिस्टेन्स एउटै छ, मिडियम एउटै हो, चार्ज उही भइसकेपछि त फोर्स पनि त बराबर आउनु पर्यो नि होइन। अनि दुईटाको रिजल्टेन्ट भ्यालु यो आउने भयो। दुईटाको रिजल्टेन्ट फोर्सको एफ ड्यास रिजल्टेन्ट भए एफ ड्यास रिजल्टेन्ट यो आउँछ भनेपछि एफ ड्यास इक्वल्स टु के गर्न पाइयो? इक्वल रिजल्टेन्ट त तिमीलाई थाहा छँदैछ, 2 F cos theta by 2 गरिदिएको होइन, 2 F cos theta by 2, 2 F cos theta by 2 गरिदेऊ। अनि थिटा कति रे भाइ पनि?
60 डिग्री।
थिटा कति? इक्विल्याटरल ट्रायङ्गल हो, यो 60 डिग्री छ भनेपछि यो पनि 60 हुने भइगयो होइन।
60।
अब 2 F cos 60 degree by 2, 30 degree, 2 F cos 30 degree root 3 by 2, 2 कट्यो, root 3 F, अब F पनि root 3। अनि 1 बाई 5 लाई मैले के लेख्थेँ? Product of charge Q square by L square. यो के भनेको 1 बाई 4 पाइ यहाँनिर। कुरा बुझ्यौ? सकिन्छ?
सर योमा सर दुईवटा भेक्टरको समको रिजल्ट पनि त 2a cos theta by 2 हुन्छ नि।
कस्तो रे?
दुईवटा भेक्टरको sum sir a vector plus b vector equal 2a cos theta by 2 हुन्छ नि, त्यस्तै यहाँ गएको।
तिम्रो माइकै त्यस्तो हो कि तिमीले सोधेको मैले नबुझेर आऊ भने कुरो बुझ्दैन, अरू पनि अघि पनि त्यस्तै थियो। फेरि भन त।
सर दुईवटा भेक्टरको sum sir a vector plus b vector equal 2a cos theta by 2 हुन्छ, त्यस्तै यहाँ गरेको।
त्यही दुईटा एफ फोर्स छ, अर्को पनि एफ, एफ र एफ दुईटा इक्वल फोर्स छ। इक्वल फोर्सको रिजल्टेन्ट यो आउने हो। रिजल्टेन्ट भनेको 2 F cos theta by 2 गरिदिने।
ल अब यो भए सक्छौँ हैन यसलाई। यो भइसकेपछि अब यसमा त्यो डिल गर्न सकिहाल्यौ। अब यहाँ कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, इक्वल फोर्सको रिजल्ट यस्तै यस्तै टाइपको क्वेसन जस्तै अब यस्तै दिन्छ क्या, कुनै एउटा क्वेसन नै लेखेर गर्छु। For charge small q, for charge small q is placed at the center of
Recording in progress.
R by 2, किन यो दुईटा बिचको सेपरेसन आर हुनाले R by 2 R by 2 छ। अब यस्तो भयो कि इक्विलिब्रियम भनेको नेट फोर्स जिरो भाइहरू। यो पोइन्ट मैले लेखेको पेन इक्विलिब्रियममा रहन, मैले यता जति फोर्स लगाउँछु यता पनि त्यति नै फोर्स लगाए पनि इक्विलिब्रियममा रहन्छ। Equal and opposite force, equal and opposite force, equal and opposite फोर्सको कन्डिसनलाई हामी के भन्छौँ भाइहरू? इक्विलिब्रियम। इक्वल एन्ड अपोजिट फोर्सको कन्डिसन के हो? इक्विलिब्रियम। इक्विलिब्रियममा इक्वल एन्ड अपोजिट फोर्सको कन्डिसन के आउँछ? इक्विलिब्रियम। इक्विलिब्रियममा रहने भनेपछि इक्वल एन्ड अपोजिट फोर्स हुनु पर्यो है, इक्वल एन्ड अपोजिट फोर्स। त्यसो अब यहाँ यस्तो गर्ने के भाइ बहिनीहरू, जहिले पनि अननोनबाट सुरु के अरे नोन अननोनबाट सुरु नगर्ने, अननोनबाट सुरु नगर्ने। किन? अननोन कुरो या अननोन भनेको स्मल क्यू कि क्यापिटल क्यू हो, सुरु नगर्ने है, अननोनबाट सुरु नगर्ने। त्यो स्मल यहाँ कुन चाहिँ अननोन हो? स्मल क्यू अननोन हो, स्मल क्यू अननोन हो, किन निकाल्नु छ नि त्यसको भ्यालु अननोन हो। त्यही भएर त्यसै मैले किन यो भने भन्दा यो क्यापिटल क्यूले स्मल क्यूलाई तान्छ भन्छौ कि फाल्छ भन्छौ? त्यो स्मल क्यूलाई त्यो क्यापिटल क्यूले तान्छ भन्ने कि फाल्छ भन्ने? अब यो पोजिटिभ भएको के ग्यारेन्टी दियौँ हामी फाल्छ भन्ने कुरा।
फाल्छ।
स्मल क्यू के हो र? पोजिटिभ हो कि नेगेटिभ हो?
पोजिटिभ।
कहाँ पोजिटिभ हो तिमीलाई? What is the value भनेको त पोजिटिभ नेगेटिभ भन्न पाउँछौ। What is the value of, find the value of, यो अननोन हो, थाहा छैन, त्यही भएर यसबाट सुरु नगर्ने। तर यो क्यापिटल क्यू, यो क्यापिटल क्यू चाहिँ के हो? इक्वल लाइक भनेकै छ हेर त, यसमा इक्वल लाइक हुने यिनीहरू लाइक हुने। यो क्यापिटल क्यू पोजिटिभ हो भने अर्को क्यापिटल क्यू पनि के हो?
पोजिटिभ।
यो क्यापिटल क्यू पोजिटिभ छ भने अर्को क्यापिटल क्यू पनि पोजिटिभ हो।
पोजिटिभ।
त्यसै यो क्यापिटल क्यू यो क्यापिटल क्यूलाई यता रिपेल गर्छ, यो त कन्फर्म थाहा छ नि होइन,
यस।
यसले यता रिपेल गर्छ।
यसले ल मान F1 force repel गर्यो भने हो यो स्मल क्यू बल्ल थाहा भयो, यो नेगेटिभ हुनै पर्छ भाइ बहिनीहरू। किन? यो क्यापिटल क्यूले जति फोर्सले रिपेल गर्यो नि, जति फोर्सले रिपेल गर्यो क्यापिटल क्यूले यो क्यापिटल क्यूलाई, यो स्मल क्यूले यो क्यूलाई त्यति नै फोर्सले तान्दिन सक्नु पर्यो। तान्दिन सकेन भने इक्विलिब्रियममा हुँदैन। कुरो बुझौ?
Yes sir.
तान्दिन सकेन भने इक्विलिब्रियममा रहँदैन। भनेको इक्विलिब्रियममा रहन, to remain equilibrium, to remain in equilibrium, to remain in equilibrium. इक्विलिब्रियममा रहनको लागि त F1 equals to के हुनु पर्यो? त्यस्तै चेक गरेर त अरू पनि अटोमेटिकली इक्विलिब्रियममा रहन्छ। यसले पनि यसलाई त्यति नै फोर्स लगाउँछ, अनि त्यसले यसले पनि तान्छ, यो पनि इक्विलिब्रियम, अनि यसलाई पनि यसले तान्छ, यसले यता तान्न खोज्दा इक्विलिब्रियम। त्यही भएर स्मल क्यू चाहिँ नेगेटिभ हुनु पर्यो। नेगेटिभ पनि यस्तो हुनु पर्यो कि अर्कोले रिपेल गरेर लगाएको फोर्स बराबरकै लगाउने टाइपको हुनु पर्यो। कुरा बुझ्यौ? त्यसपछि to remain equilibrium F1 must be equals to minus F2। बुझ्यौ? माइनस तिमीले किन लिए? Equal and opposite. Opposite F1 भनेको यो क्यापिटल क्यूले क्यापिटल क्यूमा लगाएको फोर्स हो के? Q to Q, Q square by दुईटा बिचको distance R by R square Q. F2 भनेको माइनस के, अनि क्यापिटल क्यू र स्मल क्यूको फोर्स हो यो अपन are by टूको होल स्क्वायर भनेको आर स्क्वायर बाई फोर भयो। कुरो बुझ्यौ? आर स्क्वायर बाई फोर लेखेको बुझ्यो कि बुझेनौ?
Yes sir.
ल यो बुझ्यौ भने अब यसमा त्यसमा यसैबाट आयो अनि यहाँबाट डिल गर्न सकिहाल्छौ नि। स्मल क्यू इक्वल्स टु के आउँछ? Minus Q by four, minus Q by four. Clear? Small q equals to minus Q by four, minus Q by सेन्टरमा भएको चार्जको value minus Q by four छ भने system of charge remains in equilibrium. कुरो बुझ्यौ?
त्यो फिगरको फेरि भनिदिनु न।
सकिन्छ? कुन कुन बाबु?
त्यो फिगरको फेरि भनिदिनु न।
यस्तो बुझ न, यो क्यू छ, यो क्यू छ, हेर यो क्यूले यो क्यूलाई ल 50 न्युटन फोर्सले यता रिपेल गरे, रिपेल गर्छ किन लाइक हुने यिनीहरू त रिपेल गर्छ भने अब तिमीले स्मल क्यू यस्तो लिनु पर्यो क्या, यहाँ बिचमा सेन्टरमा राखेको स्मल क्यू यस्तो लिनु पर्यो कि यो त नेगेटिभ हो त, तान्नु पर्यो नि त, पोजिटिभलाई तान्न त नेगेटिभ चाहियो। यो स्मल क्यूले पनि कति फोर्सले तान्न सक्नु पर्यो यसलाई? यो क्यापिटल क्यूले यो क्यापिटल क्यूलाई 50 न्युटन फोर्सले रिपेल गराएको थियो भने यस्तो लिनु पर्यो कि तिमीले स्मल क्यू 50 न्युटन फोर्सले तानिरहेको हुनु पर्यो। यसो गर्यो भने त अनि यसलाई F1 भन्यो भने यो फोर्स F2, अनि F1 equals to equal positive minus F2, net force zero भयो। अब
सर।
बुझ्यौ?
सर।
सकिन्छ? सक्छौ यसलाई अब? क्लियर? यो टाइपको इक्विलिब्रियम टाइपको पनि डिल गर्न सकिहाल्छ तिमीहरूले। अब यसमा त यस्तै यस्तै अर्को एउटा क्वेसन सोध्छु लागि। Two charges placed at a certain distance apart, placed at a certain distance, placed at a certain distance, small r apart, small r apart in air, act F force, F force. अब यसमा act F force. What is the distance between them? What is the distance? What is the distance between them in any medium? In any distance between them in any medium of dielectric constant. Dielectric Constant to act same force is in air, is in air. What is the distance between them in any medium of dielectric constant? K भनौँ न, dielectric K to act same force as in air. Option A, R root K, K by root R, अनि K root R, D मा K by root R, K R by root K, के होला? ट्राई गर्छौ
R by
R by root K.
R by root K.
होला? कन्फर्म?
Sir.
यस्तो छ यहाँनिर बुझ है त, एउटा यो दुईटा चार्ज, एउटा Q1 charge अर्को Q charge, यी दुईटा डिस्टेन्स R छ र एउटाले अर्कोमा एयरमा हुँदा लगाउन फोर्स छ। अनि यी दुईटा चार्जलाई फोर्स लगाउन मिडियममा सेम डिस्टेन्समा पोसिबल त छैन हेर, मिडियममा राखेपछि त फोर्स घट्छ भनेको थिएँ नि मैले, तर एयरमा धेरै डिस्टेन्स थियो, मिडियममा अलि नजिक राख्यो भने त सेम फोर्स हुन सक्छ कि सक्दैन? के डाइलेक्ट्रिक भएको मिडियममा ल आर ड्यास डिस्टेन्समा राखियो, एयरमा आर डिस्टेन्स राखेको थियो, मिडियममा आर ड्यास डिस्टेन्समा राखियो, तर एयरमा आर डिस्टेन्समा थियो, धेरै डिस्टेन्समा थियो, मिडियममा कम्पेरिटिभली अरू अलि थोरै डिस्टेन्समा राखेर फोर्स सेम हुन सक्यो। त्यही डिस्टेन्स हुने गरी नै मिडियममा राख्यो भने त फोर्स के हुन्छ? फोर्स घट्छ नि होइन?
एमा गर्छ।
त्यही भएर अब force in air equals to force in air equals to force in medium लेख्ने अनुसार एयरमा आर डिस्टेन्समा, मिडियममा आर ड्यास डिस्टेन्समा, सेम डिस्टेन्समा फेरि सेम फोर्स त सम्भवै छैन नि छ र। दुईटा चार्जहरूलाई एयरमा आर डिस्टेन्समा राख्नु र मिडियममा पनि त्यही डिस्टेन्स राख्दा त मिडियममा फोर्स कम हुन्छ नि, त्यही भएर सेम डिस्टेन्समा इक्वल फोर्स त पोसिबल छैन, त्यो मिडियमको डिस्टेन्स चेन्ज गरेर राखियो।
छैन।
अब त्यसमा एयरमा force FA equals to Q1 into Q2 by 4 pi epsilon naught Q1 into Q2 by 4 pi epsilon naught R square by एयरमा मिडियममा Q1 into Q2 by 4 pi epsilon naught into K R dash square. बुझ्यौ? यहाँ त epsilon naught into epsilon R हो, एप्सिलन आर को ठाउँमा के लेखा हो मिडियम भाइ, यो बुझौ नि, यति लेखेको बुझौ, अरू सबै कट्यो। R square equals to K R dash square गर्दा अब आर ड्यास के आउने भयो भने R dash equals to R by root K. सकिन्छ? सकिन्छ भाइ बहिनीहरू? अब यसरी बुझ्ने क्या तिमीहरूले, यसरी लजिक, यो लजिक लगाऊ त।
सर, एकचोटि हजुर बुझाइदिनु न।
कुनै दुईटा चार्जर एयरमा 10 सेन्टिमिटर डिस्टेन्समा छन् भने अब 10 सेन्टिमिटर डिस्टेन्समा एयरमा हुँदा लाग्ने फोर्स र डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियमको कति डिस्टेन्समा राख्दा सेम फोर्स हुन्छ? 10 by root 4 5 centimetre. हेर त, अब लजिक लगाऊ त, यस्तो भन्न खोजेँ मैले, 5 सेन्टिमिटर मिडियमको डाइलेक्ट्रिक कन्स्टेन्ट कति भएको? 4 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियम, क्या सुने मेरो कुरा, 4 डाइलेक्ट्रिक कन्स्टेन्ट भएको मिडियमको 5 centimeter distance is equal to कति डिस्टेन्स हुनु पर्यो एयरमा?
10 centimeter.